हेलो साथीहरू सबैजनालाई नमस्कार, welcome. के छ सन्चै आरामै हुनुहुन्छ होला भन्ने ठुलो आशा अपेक्षासहित आज फेरि नयाँ एउटा भलक यहाँहरू समक्ष ल्याएको छु। यो मेरो पछाडि चाहिँ देखिरहेको छ एकदमै यो पलाता हो साथीहरू। यो पछाडि देखिराख्नु भएको छ त्यो पुरै सिउडको रुखहरू हो, यहाँहरू केही नै पाइँदैन, सिउड मात्रै छ। यो त एकदम अहिले चाहिँ आगलागी भएर यो वसन्त ऋतुमा अलिकता हरियो भएको छ, नत्र भने पुरै भुगे हुन्थ्यो कि। मेरो पछि देखिरहेको छ त्यो पचाल झरनाको सिमाना, अर्थात् कालीकोटको सिमाना र बाजुराको सिमाना हो। उतापट्टि देखिरहेको त्यो रोड काटिरहेको छ। जस्ट यतापट्टि चाहिँ यो चाहिँ तोलीभिँडको बक्र भन्ने गाउँ हो। यो तोलीभिँडको बक्र भन्ने त्यहाँ तल पनि घर छन् र त्यहाँ तल कर्णाली नदीतिर घर छन्। अनि जस्ट माथि माथितिर त्यो देखिरहेको छ टुँडीखेत भन्ने गाउँ हो। त्यो पचाल झरनाको कम्ती लास्ट सिमाना हो। पचाल झरना पनि एकदमै ठुलो छ भौगोलिक हिसाबमा। र आजको यात्रा हाम्रो कहाँसम्म हुन्छ थाहा छैन, यो भिडियो मार्फत यहाँहरूलाई देखाउनेछौँ। मेरो पछाडि देखिरहेको छ यो एक गाउँ हो, गाउँ बाली हो। हुन त यो पाक्ने सिजन भएको छैन, यो पाकेको छैन जम्मै। यो अहिले पानी नपरेर यो आकाशे भरमा यहाँको खेती लगाइन्छ। यो पानी नपरेर यहाँको हालत चाहिँ, यहाँको बालीको हालत चाहिँ यस्तो भएको छ। हेर्नु है दर्शकवृन्द, म पछाडिबाट पनि देखाउनेछु। यसमा यो गाउँको गेडो छँदै छैन, यसमा गाउँको गेडो छँदै छैन। हेर्नुहोस् त, यसरी रुडोले गर्दा एकदमै यहाँका कृषकहरूलाई एकदमै पीडादायक भएको छ। एउटा केटीसँग लभ परेको थियो, बिहे गर्ने भन्ने सम्झौता भएको थियो, आज लाडु दिएर गई। रुँदै खाँदैछु। यो देखिराख्नु भएको छ मेरो पछाडि यो डाँडा चाहिँ उतापट्टिको, त्यो चाहिँ राडु नेटाको डाँडा हो। यहाँभन्दा पछाडि उतापट्टिको त्यो गाउँ चाहिँ उता टावर देखिरहेको छ, त्यो चाहिँ राडु नेटा हो पलाताको। अलि सुन्दर छ भ्रमणको लागि, त्यता डाँडो जस्तो पनि छ। यो चाहिँ यहाँ यो गाउँ देखिराख्नु भएको छ, यो गाउँ चाहिँ पलाताको चाहिँ यो एकचोटि चाहिँ आगलागी हुँदाखेरि यो गाउँमा चाहिँ खरले छोएको हुन्छ र त्यहाँ आगलागी हुँदा आगलागी भएको पलाताको खाडा भन्ने चाहिँ यही हो, नेउपानेहरूको उद्गम थलो।